एउटाले भनिरहेको थिएँ म पढ्न कोसिस गर्छु तर मलाई आउँदैन केही पनि नै। यसमा दुई तिनवटा अप्सन छ, हेर दुई तिनवटा म ठ्याक्कै भन्छु, ठ्याक्कै तिमीमा लागु हुन्छ कि हुन्न है। तिमी यो तरिका पनि अपनाउन सक्छौ यदि तिमी साँच्चीकै पढ्छौ भने। अब दुई तिनवटा तरिका छ तिमीलाई किन आउँदैन भन्ने। सबभन्दा पहिले तिमी घरमा गएर हेर्दै हेर्दैनौ है, तिमीमा गल्ती त्यो है। तिमीले क्लासमा के पढाएको छ, अघि पछि के पढाएको छ घर गएर हेर्दैनौ, अनि तिमी हेर्छौ भने पनि बुझ्दैनौ भने त्यो चाहिँ अब म कसरी गर्ने भन्ने कुरा आउँछ। खास त्यो चाहिँ तिमी रङ टिचरसँग पढिरहेको छौ। अब तिमी राइटै टिचरसँग पढिरहेको छौ त्यही पनि तिमी सोध्दैनौ टिचरलाई भनेपछि गल्ती तिम्रो छ यो ठाउँमा है। यदि तिमीलाई अब सोधिरहेको छौ त्यही पनि बुझिरहेको छैनौ भनेपछि तिमी रङ टिचरसँग पढिरहेको छौ, तिमीले रङ टिचर पाइरहेको छौ, तिमीले टिचर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, आफ्नो लाइफमा गाइडेन्स चेन्ज गर्नुपर्ने हुन्छ। यदि तिमी चाहन्छौ रियालिटीमै तिमी सिक्न चाहन्छौ, पढ्न चाहन्छौ, रियालिटीमा के जान्न चाहन्छौ, तब पनि तिमी टिचरसँग बुझिरहेको छैनौ सोद्धा सोध्दै पनि भनेपछि तिमी रङ टिचरसँग पढेको छौ। यो मेरो एक्सपिरियन्स हो है। तिमी रङ टिचरसँग पढेको छौ, तिमीले गाइडेन्स चाहिँ तिम्रो टिचर चेन्ज गर्नुपर्ने हुन्छ। अब तिमी घरमा गएर पढ्दैनौ, तिमी हेर्दैनौ, क्लासमा गएर सोध्दैनौ, तिमी आउँदैन भने पनि तिमी सोध्दैनौ। र अर्को कुरा तिम्रो बेसिकै छैन भने पनि तिमी बुझ्दैनौ है, तिम्रो बेसिकै छैन भने पनि तिमी बुझ्दैनौ। यो कुरा चाहिँ तिमीले मान्नै पर्छ है त। तिमीले यति हो, तिमीले यदि तिमी ट्राई गरिरहेको छौ, तिमी जानिरहेको छैन भने तिमीले टिचर चेन्ज गर्नुपर्ने हुन्छ। टिचर जुनसुकै टिचर होस्, क्लासमा पढाउने टिचर, तिमीलाई कुनै ठाउँमा गाइडेन्स गर्ने टिचर, ट्युसन टिचर अथवा कुनै युट्युबबाट हेरिरहेको छौ भने त्यो युट्युब च्यानलै रङ हुनसक्छ तिम्रो लागि है, जुनसुकै चिज पनि रङ हुनसक्छ। यदि तिमी ट्राई गरिरहेको छौ, तिमी जान्न कोसिस गरिरहेको छौ, त्यही पनि तिमीलाई आइरहेको छैन, बुझिरहेको छैन भने तिमी रङ टिचरसँग पढिरहेको छौ। जुनसुकै रङ टिचर भन्नाले युट्युब पनि रङ हुनसक्छ तिम्रो लागि, च्यानलै रङ हुनसक्छ, युट्युबमा पढाउने च्यानल रङ हुनसक्छ। अर्को कुरा भनेको तिम्रो टिचर रङ हुनसक्छ तिमीले ट्राई गरिरहेको छौ भने। अब ट्राई नै गर्दैनौ भने त गल्ती तिम्रो, अब नसोध्नु है त।